चोक्टा खान गएकी को कुन्नी केमा डुबेर मरी, यो उखान त सुन्नुभएकै होला। यो पटकको चुनाव कतिपय उम्मेद्वारका लागि यस्तै भएको छ। सिंहदरबार प्रवेश गर्न प्रदेशसभा सांसद र स्थानीय तहको प्रमुखबाट राजीनामा दिएकाहरू संसदीय निर्वाचनमा पराजित भएपछि उनीहरूका लागि यो उखान चरितार्थ भएको छ। संघीय संसद प्रवेश गर्ने महत्वाकांक्षाका साथ 13 जना प्रदेश सांसदले राजीनामा दिएका थिए। तीमध्ये 5 जना मात्र विजयी भए। नेकपाबाट 5 जना, एमालेबाट 3 जनाले प्रदेश सभाबाट राजीनामा दिएका थिए भने राप्रपा, रासोपा, नागरिक उन्मुक्ति र जनमत पार्टीका एक एकजना सांसदमध्ये कङ्ग्रेसका कुन्दनराज काफ्लेले त टिकटै पाएनन्। दुईपटक प्रदेशसभा जितेका बसन्त मानन्धर यसपटक पछारिए भने एमालेका दुई नेता प्रकाश श्रेष्ठ र अमन कुमार मास्केले पनि प्रदेशसभाबाट हात धुनु पर्यो। नयाँ पार्टी खोलेरै संसदीय चुनाव लडेका मधेस प्रदेशका पूर्व मुख्यमन्त्री सतीश सिंहको त भुइँको टिप्न खोज्दा पोल्टाको पनि रित्यो। मधेसकै निवर्तमान सभामुख रामचन्द्र मण्डल र महोत्तरी 1 खका सांसद भरत शाह पनि घर नघाटका भए। लुम्बिनी प्रदेशबाट नागरिक उन्मुक्ति पार्टीका सांसद धर्मबहादुर चौधरी र नेकपाका धनबहादुर मास्की पनि पराजित भए। बागमती प्रदेशसभाका पूर्व सांसद युवराज दुलाल बाहेक रासोपाको फेरो समातेकाहरू मात्र विजयी भए। सिंहदरबार छिर्न कम्मर कसेका अधिकांश स्थानीय तह प्रमुखको हालत पनि उस्तै भयो। बालेन शाह र हर्क साम्पाङ बाहेक अरू सबै पिरो झोलमा डुबे। भरतपुर महानगरपालिकाको मेयर पद छोडेकी रेणु दाहाल, काभ्रेको धुलीखेल नगरपालिकाका प्रमुख अशोक बेन्जु, मोरङको रङ्गेली नगरपालिकाका प्रमुख दिलीप कुमार अग्रवाल, इलामको सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राई, सोलुखुम्बुको थोलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राईको अवस्था पनि उचालियो उचालियो थचारियो भयो। उदयपुरको लिमचुङ गाउँपालिकाका अध्यक्ष मेजर कुमार राईको कथा झन् रोचक छ। दुईपटक गाउँपालिका अध्यक्ष जितेपछि स्वतन्त्र उम्मेदवारी दिएका राईले 90 मत मात्र पाए। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा, कैलालीको टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा थारू पनि पराजित भए। स्थानीय तहका प्रमुख उपप्रमुख मात्र होइन, ओडाका अध्यक्षले समेत लङ जम्प हान्दै संसद प्रवेश गर्ने चेष्टा गरे, तर रन अफमा त उनीहरूमा ठुलै जोस देखियो, तर टेक अफ लाइनमा पुग्दा उनीहरू लरबरिए। यसरी व्यक्तिगत र पार्टीगत महत्वाकांक्षाका लागि नागरिकको मतको उपेक्षा गरेका तर चिप्लिएका तिनीहरूलाई खुच्चिङ भन्ने कि नभन्ने?